नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार।
कोरोनाबाट थप 8 जनाको मृत्यु, कुल मृतकको संख्या 91 पुग्यो। 484 संक्रमित थपिए, कुल संक्रमितको संख्या 24,432।
सीमा समस्याको दीर्घकालीन समाधान खोज्न सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। जिल्ला प्रवेश गर्ने नाकाहरूमा चेकजाँच कडा पार्न आग्रह।
पोखरा महानगरपालिकामा आर्थिक अनियमितताको शंका, 13 करोड बेरुजु, 1 करोड 73 लाख 11 हजार रुपैयाँको हिसाब फरक परेको महानगरको स्वीकार।
विश्वभर कोरोना संक्रमितको संख्या 2 करोड 5 लाख 42 हजार नाघ्यो, 7 लाख 46 हजार बढीको मृत्यु।
र सेल्टिक र एबरडीन बीचको खेल स्थगित, लकडाउन नियम उल्लङ्घन गरेपछि स्कटल्यान्डका मन्त्रीले दिए खेल स्थगित गर्न निर्देशन। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आज थप 8 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 91 पुगेको छ। काठमाडौँमा 138 सहित आज 484 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। 64 जनाले कोरोनालाई जितेका छन्। बितेको 24 घण्टामा 10,481 जनाको PCR परीक्षण गरिएको छ। समीक्षा आचार्यको रिपोर्ट।
संक्रमणबाट बुधबार 8 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पुष्टि गरेको छ। मृतक 6 जना पुरुष र 2 जना महिला छन्। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 91 पुगेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकुकी 78 वर्षीय महिलाको किस्ट मेडिकल कलेज शिक्षण अस्पतालमा मृत्यु भएको छ। धनुषाका 71 वर्षीय पुरुषको मेडिसिटी अस्पतालमा मृत्यु भएको छ। यस्तै धनुषाकै 38 वर्षीय महिलाको पाटन विज्ञान प्रतिष्ठानमा मृत्यु भएको छ। धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 14 का 32 वर्षीय पुरुषको ह्याम्स अस्पतालमा मृत्यु भएको छ भने सप्तरीका 72 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। यस्तै मोरङका 56 वर्षीय पुरुषको बीपी कोइराला विज्ञान प्रतिष्ठानमा निधन भएको छ। कपिलवस्तुका 42 वर्षीय पुरुषको बुटवल कोरोना विशेष अस्पतालमा मृत्यु भएको छ भने बारा कलैयाका 75 वर्षीय कोरोना संक्रमित पुरुषको किस्ट मेडिकल कलेज शिक्षण अस्पतालमा मृत्यु भएको छ।
मोरङ जिल्ला बुढीगंगा गाउँपालिका वडा नं 2 गंगाचोक निवासी वर्ष 55 का एक पुरुषको मिति 2077 साउन 28 गते बिहान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा दुखद निधन भएको छ। कपिलवस्तु जिल्ला कपिलवस्तु नगरपालिका वडा नं 2 तौलियाबा निवासी वर्ष 42 का एक पुरुषको मिति 2077 साउन 28 गते बिहान 4:25 बजे दुखद निधन भएको छ। बारा जिल्ला कलैया उपमहानगरपालिका निवासी 75 वर्षीय एक पुरुषको 77 साउन 28 गते किस्ट मेडिकल कलेज शिक्षण अस्पताल ललितपुरमा दुखद निधन भएको छ। यसरी निधन हुनेको संख्या 91 पुगेको छ।
पछिल्लो 24 घण्टामा 10,481 जनाको PCR परीक्षण गरिएकोमा 484 जनामा संक्रमणको पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 24,432 पुगेको छ। मन्त्रालयका अनुसार संक्रमितको सम्पर्कमा आएकाहरूको कन्ट्र्याक्ट ट्रेसिङको काम भइरहेको छ। यस्तै कोरोना जितेर 64 जना घर फर्किएका छन्। अहिलेसम्म कोरोना जित्नेको संख्या 16,728 पुगेको छ। सक्रिय संक्रमितको 7वटा प्रदेशका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अहिले प्रदेश 1मा 614 कोरोना संक्रमित उपचाररत छन् भने प्रदेश 2मा 3457 संक्रमित उपचाररत छन्। यस्तै बागमती प्रदेशमा 1524 उपचाररत छन्। गण्डकी प्रदेशमा 247 जना उपचाररत छन्। प्रदेश 5मा 657 जना, कर्णाली प्रदेशमा 220 र सुदूरपश्चिम प्रदेशमा 894 जना उपचाररत छन्। सगरमाथा टेलिभिजनका लागि समीक्षा आचार्य, काठमाडौँ।
नेपालमा कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढिरहेको छ। पछिल्लो समय तराईका जिल्लासहित उपत्यका केन्द्रित संक्रमणका कारण स्थिति भयावह बन्दै गएको छ। संक्रमितहरूले पर्याप्त उपचार नपाउँदा संक्रमणमा परी ज्यान गुमाउनेहरूको संख्या पनि बढिरहेको छ। कतिपय कोरोना संक्रमित अस्पताल भरिभराउ हुँदा घरमै बस्न बाध्य छन्। सन्तोष विके थापाको रिपोर्ट।
नेपालमा कोरोना भाइरस संक्रमित देखिएको करिब 6 महिना बढी भएको छ। यो अवधिमा सरकारले 4 महिना त लकडाउन नै गर्यो।
देशभर लकडाउन चलिरहँदा कोरोना नियन्त्रणमा लाग्नुपर्ने सरकार स्वास्थ्य सामग्री खरिदको विवाददेखि कोरोना नियन्त्रणमा खर्च भएको भनिएको 10 अर्ब भ्रष्टाचार काण्डमा गाँजियो। लकडाउनकै अवधिमा भएका कमजोर सरकारी प्रयासका कारण जनताले थेग्नै नसक्ने गरी कोरोनाको महामारी मौलाएको छ। कोरोना जस्तै लक्षण देखिएका सर्वसाधारण अस्पताल चाहर्दा चाहर्दा ज्यान गुमाइरहेका छन् भने कतिपय संक्रमित उपचार नपाउँदा घरमै बसेर कोरोनासँग लडिरहेका छन्। अझ गम्भीर प्रकृतिका कोरोना संक्रमितहरूका लागि आवश्यक पर्ने आइसियु र भेन्टिलेटरको अभाव हुँदा उपचार कठिन बनेको छ। यसतर्फ ध्यान दिनुपर्ने सरकारका मन्त्री भने आलोचकहरूलाई मति बिग्रिएको आक्षेप लगाउनमा व्यस्त देखिन्छन्।
मती बिग्रिएकाहरूका लागि पनि यो महामारीका विरुद्ध लड्नका निम्ति मती सुध्रियोस् भन्ने म शुभकामना दिन चाहन्छु। चाहे ती मेरा घरभित्र बसेका हुन्, चाहे ती मेरा छिमेकमा रहेका व्यक्तिहरू हुन्। सरकारको आलोचना गरेर लडाईँको अभियानमा लागेको योद्धाहरूका खुट्टा तानेर त्यसले कुनै राष्ट्र निर्माण गर्ने कुरामा र महामारीलाई कमजोर बनाउनका निम्ति योगदान पुर्याउन सक्दैन।
हाल देशभर 2600वटा आइसियु शैय्या र 900वटा भेन्टिलेटर रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क छ। जबकि कोरोना संक्रमितको संख्या बढेर 24,000 भन्दा धेरै पुगेको छ। त्यसमध्ये गम्भीर बिरामी भएर ज्यान गुमाउनेको संख्या पनि बढिरहेको छ। गम्भीर अवस्थामा भएका बिरामीको जीवन रक्षाका लागि महत्त्वपूर्ण मानिने सघन उपचार सम्बन्धी संरचना अधिकांशतः काठमाडौँ उपत्यकामै सीमित छन्। त्यसमा पनि सघन उपचारमा काम गर्न सक्ने जनशक्ति, स्रोत साधन र सरकारले गरेको व्यवस्थापन अपर्याप्त रहेको जनस्वास्थ्यविदहरू बताउँछन्।
सरकारी अस्पताल, प्राइभेट अस्पताल लगायत सम्पूर्ण अस्पतालहरूलाई प्रभावकारी रूपमा प्रयोग गर्न सक्यौँ भने काठमाडौँमा त्यति समस्या नहोला। तर अरू प्रदेशहरूमा जुन तपाईँले अहिले प्रदेश नम्बर 2 मा यसको अभाव, चरम अभाव देखिसकेको छ। यसर्थ पनि जुन प्रदेशमा चाहिँ अहिले चाहिँ हाम्रो जुन आइसियु तथा भेन्टिलेटरको कमी छ त्यसमा चाहिँ हामीले तुरुन्तै आइसियुको व्यवस्थापन र भेन्टिलेटर थप्नको लागि हामीले तुरुन्तै पहल गर्नुपर्यो। त्यस्तै काठमाडौँमा पनि हामी तयारी अवस्थामा जानुपर्ने देखिन्छ, किनभने यो सङ्क्रमण कुन तहमा कुन तरिकाले जान्छ अहिले भन्न सक्ने स्थिति छैन।
हरेक दिन कोरोना संक्रमितको संख्या थपिरहेको अवस्थामा देशभर सरकारी अस्पताल भरिभराउ हुँदै गएका छन्। निजी अस्पतालले बिरामी लिन मानिरहेका छैनन्। स्वास्थ्य मन्त्रालयले अस्पतालमा बिरामी भरिएकै कारण लक्षण नदेखिएका संक्रमितलाई घरमै आइसोलेसन बनाई बस्न भनेको छ। संक्रमितहरू घरमै रहँदा अरूलाई संक्रमण सर्ने जोखिम पनि बढेको छ। तर राजधानीमै कतिपय स्रोत साधन सम्पन्न अस्पताललाई सरकारले प्रयोगमा ल्याउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथमा सन्तोष बेके थापा, काठमाडौँ।
धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 14 को 32 वर्षीय एक पुरुषको उपचारको क्रममा मृत्यु भएको छ। उनको काठमाडौँको धुम्बराही स्थित ह्याम्स अस्पतालमा उपचारको क्रममा मंगलबार निधन भएको हो। मृत्यु पश्चात गरिएको कोरोना परीक्षणमा रिपोर्ट पोजिटिभ आएको धादिङ अस्पतालका सूचना अधिकारी विक्रम विकले जानकारी दिनुभयो। धादिङ बेसी काठमाडौँ रुटमा गाडी चलाउने ती व्यक्ति लकडाउन भएपछि गाउँमै बस्दै आएका थिए। गाउँमै हुँदा निमोनियाको शङ्का लागेपछि सोमबार बिहान उपचार गराउन उनी धादिङ अस्पताल आएका थिए। धादिङ अस्पतालमा प्रारम्भिक उपचारका क्रममा एक्सरे गर्दा फोक्सोमा गम्भीर समस्या देखिएपछि उनलाई अस्पतालले थप उपचारका लागि काठमाडौँ रेफर गरेको थियो। कोरोना संक्रमणबाट धादिङमा भएको यो पहिलो मृत्यु हो। त्यसैगरी धादिङ बेसी र आसपासका क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। आज जिल्ला प्रशासन कार्यालय धादिङमा बसेको सरकारवालाहरूको बैठकले साउन 28 गते बेलुकी 12 बजेदेखि भदौ 3 गते बेलुका 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। जिल्लामा होटल सञ्चालक, प्रहरी प्रमुख, रेडक्रस कर्मचारी समेतलाई कोरोना संक्रमण भएपछि रोकथामका लागि निषेधाज्ञा जारी गरिएको हो। स्थानीय कालो पाण्डे मार्गको फुर्के खोलादेखि धादिङ बेसी दायाँ बायाँ र नीलकण्ठ नगरपालिकाको वडा नम्बर 2, 3, 4, 7, 8, 12 र 14 का क्षेत्रहरूमा निषेधाज्ञा जारी गरिएको हो। अति आवश्यक सेवा बाहेकका सबै यातायातका साधनलाई पूर्ण रूपमा बन्द गराउने र जिल्लाभित्र सञ्चालित एम्बुलेन्सलाई 24 घण्टा तयारी अवस्थामा राख्ने निर्णय पनि गरिएको छ।
वीरगञ्ज 15 भेडियाहीमा रहेको नेसनल मेडिकल कलेज तथा शिक्षण अस्पतालमा थप एक बालकको उपचारको अभावमा ज्यान गएको छ। बाराको बारागढी गाउँपालिका 2 सुखी पात्राका 13 वर्षीय बालक सुशील कुमार शाहको मेडिकल कलेजले उपचार नगरिदिएका कारण ज्यान गएको परिवारको आरोप छ। भर्ना गर्नु अघि मेडिकल कलेजले बालकको PCR को लागि स्वाब परीक्षण गराएको थियो। झाडा पखाला र वान्ता भइरहेको बालकलाई उपचार नै नगरी मेडिकल कलेजले पहिला PCR report हेरौँ भन्दै नारायणी अस्पतालमा स्वाब पठाएर बसेपछि रिपोर्ट नआउँदै बालकको मृत्यु भएको हो। मंगलबार नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा बालक कोरोना नेगेटिभ रिपोर्ट आए पनि रिपोर्ट नआउँदासम्म उपचार नगर्ने भन्दै राखेका कारण बालकको मृत्यु भएको हो। भर्ना गर्न नै नमानेपछि पर्सा प्रहरी प्रमुखको भन्सनमा भर्ना गरेको कलेजले उपचारमा गम्भीर लापरवाही गरेको बालकका भिनाजु उपेन्द्र शाहले बताएका छन्। मेडिकलमा दोस्रो पटक प्रहरीको सिफारिसको आधार सोमबार बिहान भर्ना गरिए पनि साँझ 9 बजे मात्र डाक्टर पुगेर औषधि खुवाएका थिए। त्यसपछि डाक्टरले हेर्दै नहेरेको सुशीलको नारायणी अस्पतालबाट रिपोर्ट नआउँदै 24 घण्टामा मृत्यु भएको थियो। नेसनल मेडिकल कलेजको मेडिकल प्रशासनले पटक पटक फोन गर्दा समेत उचित रेस्पोन्स नगरेको आफन्तको गुनासो छ। कोरोना भाइरसको संक्रमण बढेपछि आजदेखि सिन्धुली सदरमुकाम सिन्धुली माढीमा निषेधाज्ञा जारी गरिएको छ। कमलामाई नगरपालिकाले जिल्ला सदरमुकाम सिन्धुली माढी सहितको नगर क्षेत्रमा आजदेखि 7 दिनका लागि निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञा जारी भएसँगै सिन्धुली माढी सहित नगर क्षेत्रभित्र अत्यावश्यक औषधि पसल र दुध डेरी बाहेकका व्यापार व्यवसाय बन्द भएका छन्। यस्तै नगर क्षेत्रमा यातायात पूर्ण रूपमा बन्द भएका छन्। निषेधाज्ञाका कारण सरकारी कार्यालयहरू, बैंक तथा वित्तीय संस्थामा कर्मचारी उपस्थित भए पनि सेवाग्राही भने उपस्थित भएका छैनन्। सिन्धुली अस्पतालमा कार्यरत एकजना स्वास्थ्य कर्मीका अभिभावकलाई कोरोना संक्रमण पुष्टि भएपछि संक्रमण समुदाय स्तरमै फैलिएको भन्दै नगर क्षेत्रमा निषेधाज्ञा जारी गरिएको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले सीमा समस्याको दीर्घकालीन समाधान खोज्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले नेपाल भारत बीचको सीमानामा लामो समयदेखि विवाद रहेको भन्दै सीमा समस्याको दीर्घकालीन समाधान खोज्न सरकारलाई निर्देशन दिएको हो। बैठकले नेपाल भारत सीमा निर्धारण गर्ने स्ट्रिप नक्साको अध्ययन गरी सत्य तथ्य जानकारी गराउन सरकारलाई निर्देशन पनि दिएको छ। त्यस्तै बैठकले लिम्पियाधुरा, कालापानी, लिपुलेख, सुस्ता लगायत नेपाल भारतबीच सीमा विवादको समेत स्थायी समाधानका लागि भएका पहल र यसमा देखिएका समस्याहरूका बारेमा पनि जानकारी गराउन बैठकले निर्देशन दिएको छ। बैठकले सीमा क्षेत्रमा नापी भएका जग्गाहरूको लालपूर्जा अहिलेसम्म पनि प्राप्त नभएको जनगुनासो आएकाले तत्काल यथार्थ जानकारी लिई जग्गा धनीलाई लालपूर्जा दिने व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। समितिले उपत्यका लगायत अन्तर जिल्ला प्रवेश गर्ने नाकाहरूमा चेक जाँचलाई कडाई गर्न र स्वास्थ्य परीक्षण गरेर मात्र जिल्ला प्रवेश गर्न दिने व्यवस्था मिलाउन पनि समितिले सरकारलाई निर्देशन दिएको सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो।
चाहिँ नेपाल भारत बीच रहेका अन्य स्थानका सीमा विवादहरू समेत स्थायी रूपबाट समाधान गर्न तत्काल पहल कदमी गर्ने। PCR report लिएर आएको छ भने त्यो सहित त्यसको तिथि मिति कहिले जाँच गरेको त्यो, यदि छैन भनेदेखि जाँच गर्ने व्यवस्था पनि गर्ने भन्ने कुराहरू भयो।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले कूटनीतिक रूपमा पहल गरेर नै सीमा समस्याको समाधान खोजिने बताउनुभयो। सरकारले गठन गरेको सीमा निरीक्षण टोलीले काम गरिरहेको र एक चरणको प्रतिवेदन तयार पारिसकेको उहाँले बताउनुभयो। छलफलमा गृहमन्त्री रामबहादुर थापा बादलले छिमेकीको अतिक्रमणकारी नीतिका कारण सीमानामा समस्या देखिँदै आएको बताउनुभयो। सीमा विवाद दुई देशबीचको समस्या भएको बताउँदै कूटनीतिक माध्यमबाट समाधानका लागि परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्ने उहाँको भनाइ छ।
अब पुनर्स्थापना गर्ने, निर्माण गर्न बाँकी भएकाहरूलाई हामी निर्माण गर्दै जाने। त्यो प्रतिवेदनमा यो क्षेत्रको आज हामी जुन विषयमा छलफल गरेका छौँ त्यो क्षेत्रको समस्या छ है भन्ने कुरा त्यो टोलीले प्रतिवेदन दिइसकेका छ।
सीमा सुरक्षा र अहिलेको जो व्यवस्थालाई अझ सुदृढ गर्ने एउटा योजना बनाएको छ र यसलाई हामीले विभिन्न चरणमा यो योजनालाई हामीले कार्यान्वयन गर्ने दिशातिर हामी अगाडि बढिरहेका छौँ। र चौथो चाहिँ हामीले जनस्तरबाट पनि हामीले यो सीमा सुरक्षाको लागि यो सीमा समस्या समाधान गर्नमा जनस्तरबाट पनि हामीले पहल गर्न जरुरी छ भन्ने देखिन्छ। यो भइ पनि रहेको छ। अहिले जुन अन्तर्राष्ट्रिय सीमा सरोकार समितिले यता पहल गरेको छ।
बैठकमा सांसदहरूले नेपालको सीमामा रहेका सीमा स्तम्भलाई व्यवस्थित गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। उनीहरूले प्रभावकारी रूपमा सीमा नाकामा कोरोना परीक्षण नभएका कारण नै नेपालका मुख्य सहरमा कोरोना संक्रमितको संख्या बढ्दै गएको पनि दावी गरेका थिए। सांसदहरूले सरकारका मन्त्रीहरूले सार्वजनिक रूपमा बोलेका भनाइप्रति आपत्ति जनाएका छन्। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा सांसदहरूले सरकारको कमजोरी लुकाउन मन्त्रीहरूले अरूमाथि आक्षेप लगाउने गरेको आरोप समेत लगाए। बैठकमा सांसद देवेन्द्र राज कँडेलले सरकारको आलोचना गर्नेहरूको मति सप्रियोस् भन्दै अभिव्यक्ति दिएको भन्दै स्वास्थ्य मन्त्री भानुभक्त ढकालको चर्को आलोचना गर्नुभयो। उहाँले सरकारले गतिलो काम नगर्ने तर आलोचना भने अर्कामाथि थुपार्ने काम गरेको धारणा राख्नुभयो। मंगलबार थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको वार्षिकोत्सव कार्यक्रममा मन्त्री ढकालले मती बिग्रिएकाहरूका लागि पनि यो महामारी विरुद्ध लड्नका निम्ति मती सुध्रियोस् भन्दै शुभकामना दिन चाहेको अभिव्यक्ति दिनुभएको थियो। त्यस्तै सांसद यशोदा सुवेदीले सरकारको तर्फबाट बोल्ने व्यक्तिहरूमा लगाम लगाउनु पर्ने तर्क गर्नुभयो। उहाँले खोसिएका जमिन फिर्ता गर्नुपर्नेमा जनताको घरमाथि आगो लगाउने काममा सरकार व्यस्त भएको तर्क गर्नुभयो।
यहाँ बोल्न पर्यो के हामी जति पनि छौँ हामी के मती भ्रष्ट भएर आएका छौँ? हामीले के हाम्रो मती बिगारेर यहाँ बोलेका छौँ? त्यसकारण यो कोभिड-19 को विषयमा पहिले स्वास्थ्य मन्त्रीको कुरा आउनुपर्छ अनि बल्ल कतिवटा नाका खोल्ने नखोल्ने भन्ने कुरा आउँछ। त्यसकारण यो गम्भीर प्रश्न छ। त्यसकारण जुन मन्त्रालयले भ्रष्टाचार गर्यो ओम्नीलाई जसरी कालो सूचीमा राख्ने भनेर कुरा उठाउने र त्यसैलाई संरक्षण दिने अनि मती सप्रियोस् भनेर शुभकामना दिने यस्ता स्वास्थ्य मन्त्रीको मती सपार्नलाई पनि बोलाउनुपर्छ भन्ने मेरो आग्रह छ।
जनताको घरबार जलाएर चाहिँ राजाका दरबार बनाउने जस्ता कुरा चाहिँ हामी सरकारमा बसेर गर्छौँ, हैन? त्यसैले जनताको घरबार सुरक्षित गर्ने, आफ्नो जमिनको सुरक्षित गर्ने, राजाका दरबार आवश्यक परेछ भने पछि बनाउँदै गरौँला, पहिले चाहिँ जनताकै घरबार चाहिँ त्यहाँ सुरक्षित गर्नेतिर नै ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
जनताको घर भत्काएर राजाको दरबार बनाउने काममा सरकार लागेको आरोप सांसद सुवेदीले लगाउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि पोखरा महानगरपालिकामा आर्थिक अनियमितताको शंका, १३ करोड बेरुजु, १ करोड ७३ लाख ११ हजार रुपैयाँको हिसाब फरक परेको महानगरको स्वीकार। धनगढी उपमहानगरपालिकामा डुबानको समस्या बढ्दै खोला नालाको अतिक्रमण रोकी डुबान मुक्त सहर बनाउने जनप्रतिनिधिको निर्णय पनि कार्यान्वयन भएन। र विश्वभर कोरोना संक्रमितको संख्या २ करोड ५ लाख ४२ हजार नाघ्यो, ७ लाख ४६ हजार बढीको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुर्खेतको वीरेन्द्रनगरमा आज 19 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। प्रदेश अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेतमा गरिएको परीक्षणबाट 19 जनामा कोरोना संक्रमण पुष्टि भएको जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख चेतन निधि वाग्लेले जानकारी दिनुभयो। आज संक्रमण पुष्टि भएका 19 जना मध्ये 8 जना भारतबाट आएर क्वारेन्टिनमा बसेकाहरू हुन्। 6 जना कन्ट्र्याक्ट ट्रेसिङमा परेका र 5 जना समुदाय स्तरमा गरिएको परीक्षणमा संक्रमण देखिएको प्रमुख वाग्लेले बताउनुभयो। उहाँका अनुसार जिल्लामा हालसम्म कोरोना संक्रमितको संख्या 610 पुगेको छ। त्यस्तै निको हुनेको संख्या 561 पुगेको छ। हाल जिल्लाभरि 47 जना मात्र कोरोना संक्रमितहरू आइसोलेसनमा उपचाररत रहेका छन्। सप्तरीमा बुधबार एकै दिन 33 जना कोरोना संक्रमित थपिएका छन्। एकै दिन सप्तरीमा ठूलो संख्यामा कोरोना पोजिटिभ देखिएको पहिलो पटक हो। यो सँगै सप्तरी जिल्लामा कोरोना संक्रमितको संख्या 618 पुगेको छ।
संक्रमण पुष्टि भएका मध्ये राजविराज नगरपालिकाका मात्रै 29 जना रहेका छन्। यस्तै रूपनी गाउँपालिकाका 3 महिला सहित 4 जनामा संक्रमणको पुष्टि भएको छ। गजेन्द्र नारायण सिंह अस्पतालका एक चिकित्सकमा पनि संक्रमण पुष्टि भएको छ। संक्रमण बढेपछि स्थानीय प्रशासनले गत साउन 8 देखि निषेधाज्ञा जारी गरेको छ। क्षेत्रफलका हिसाबले मुलुककै सबैभन्दा ठूलो महानगर पोखरा महानगरपालिकाको आर्थिक अपारदर्शिता सार्वजनिक हुने क्रम बढेको छ। हालै मात्र महालेखा परीक्षकको प्रतिवेदन मार्फत करिब 13 करोड अनियमितता भएको सार्वजनिक भएको हो। कास्कीबाट हरि पन्तको रिपोर्ट।
महालेखाको प्रतिवेदनमा पोखरा महानगरपालिकाले बुझाएको हिसाब अनुसार उठाउन बाँकी रहेको करिब 13 करोड बेरुजुले महानगरपालिकामा आर्थिक अनियमितताको शंका बढाएको छ। महानगरपालिकाले उठ्न बाँकी भनी देखाएको बेरुजु अनियमितताको ढाकछोप भएको भन्दै स्थानीय स्तरमा भने प्रश्न सुरु भएका छन्। मेयर मानबहादुर जीसीले आफूसँगै निर्वाचित भएका अध्यक्षहरूको बहुमतका आडमा अनियमितता गरेको भन्दै 11 जना वडाध्यक्षले विगतमै प्रश्न उठाएका थिए। अहिले महालेखकको प्रतिवेदनपछि स्थानीय नागरिकले नै 13 करोडको हिसाब खै भन्दै मेयरमाथि प्रश्न उठाउन थालेका छन्। गत असार 25 गते महालेखाको अन्तिम प्रतिवेदनमा उल्लेख गरिएको साटिन बाँकी चेकको रकम 12 करोड 44 लाख 5,903 रुपैयाँ अन्तर्गत महानगरपालिकाबाट असारको अन्तिममा जारी गरिएका खर्चको चेक अनुसार सो रकम एक महिनाभित्र साटिने बेहोरासहित प्रतिवेदनमा उल्लेख गरिएको थियो। महानगरपालिकाको यति ठूलो रकम कहिले र कसले उठाउने हो भन्ने अन्यलता रहिरहेका बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी परेको छ। महानगरपालिकाले भने 13 करोड नभएको दावी गर्दै 1 करोड 73 लाख 11 हजार रुपैयाँको हिसाब भने फरक परेको स्वीकार गरेको छ।
यहाँहरूले ध्यानाकर्षण गराउनु भएकोमा महानगरपालिकाको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले धेरै कुरो भन्नुभन्दा पनि हामीले जुन अहिले महालेखा परीक्षकको एउटा प्रतिवेदन आइपुग्यो, अन्तिम प्रतिवेदन आइपुग्यो, त्यो प्रतिवेदनले उठाएका र देखाएका राम्रा कामहरूको अनुसरण गर्ने र कमी कमजोरीहरूलाई त्यसलाई सच्याएर जाने हामीले त्यो प्रतिबद्धता जाहेर पनि गरिसकेका छौँ। यहाँहरूले माग गरे हेरेर एउटा छानबिनको चाहिँ प्रक्रिया पनि अगाडि बढाइसकेका छौँ। र मेरो अलिकति मात्रै कुरो कहाँ भन्दा 13 करोड भन्नुभन्दा पनि 1 करोड 73 लाख त्यो चाहिँ नमिलेको, नदेखिएको, के अरे हिसाब मिलान नभएको साँच्चै हो।
मेयर जीसीले छिटोभन्दा छिटो सबै हिसाब किताब खोजेर सार्वजनिक गर्ने र यसमा दोषी देखिने जो कोहीलाई कारवाही गर्ने बताएका छन्। महानगरमा निर्वाचित मेयर, उपमेयर लगायतका निर्वाचित सबै जनप्रतिनिधिहरू कुनै पनि खालको मिलेमतोमा नरहेको भन्दै जीसीले गल्ती भेटिए कटघरामा उभिन तयार भएको बताएका छन्।
हामी निर्वाचित जनप्रतिनिधिहरू कुनै पनि हालतको मिलेमतो रहने छैन, किन भन्दाखेरि र रहनु पर्ने जरुरी छैन। र मिलेमतो रहेछ भने र कहीँ प्रमाणित भएछ भने भोलि हामी जस्तोसुकै कटघरामा उभिन पनि तयार छौँ भनेर हामी अहिले निर्भम ढङ्गले हामी लागिरहेका छौँ।
मेयर जीसीले कटघरामा उभिन तयार छु भनिरहे पनि नागरिकको शंकाको सुई भने उनीतिरै तेर्सिएको छ। नागरिक आक्रोशित छन् भने दल तथा तिनका भ्रातृ संघ संगठन संस्थागत रूपमै विरोध सार्वजनिक गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अगुवाईमा विभिन्न पार्टीले त प्रमुख जीसीलाई नै ज्ञापन पत्र बुझाएर जनताले तिरेको करको यथार्थ हिसाब किताब सार्वजनिक गर्न माग गरेका छन्।
आज बाहिर मिडियामा आइरहेका कुराहरूले एउटा प्रश्न उठाएको छ, त्यो के हो भन्दा कतै सिँगै जनप्रतिनिधिहरूप्रति पनि जनताको अविश्वास हो कि भनेर केही समसामयिक जनताका सरोकारका विषयहरू प्रश्नको रूपमा, क्वेसनको रूपमा आज आइरहेको छ। त्यसैले नेपाली कङ्ग्रेस जस्तो एउटा जिम्मेवार राजनीतिक पार्टी, हामी राजनीतिक रूपले मात्रै जिम्मेवार होइनौँ। हामीले निर्वाचन भएर आइसके पछाडि हामीले आफ्नो परिणामलाई जिम्मेवार पूर्ण ढङ्गले स्वीकारेका छौँ।
पोखरा महानगरपालिकाको राजस्व शाखाले उधारो चेकमा कारोबार गर्ने गरेको पाइएको छ। करिब 13 करोड रुपैयाँ बराबरको उधारो कारोबार हुँदा समेत राजस्व शाखा मौन बस्नुले उसको नियतमाथि नै प्रश्न उठेको छ। अब महालेखा परीक्षकले एक महिनाभित्र उठ्ने भन्दै प्रतिवेदनमा भने झैं एक महिनामा उठ्न नसकेको करोडौं रुपैयाँ महानगरपालिकाले कसरी मिलान गर्छ त भन्ने प्रश्न पनि उठेको छ। यससँगै यो रकम नउठेमा के हुन्छ भनेर नागरिकहरू नियालिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि पोखराबाट हरिपन्तको रिपोर्ट।
डोटीमा भएको बस दुर्घटनामा परी ज्यान गुमाएका 3 जनाको शनाखत भएको छ।
दुर्घटनामा मृत्यु हुनेमा अछामको बान्नीगढी जयगढ गाउँपालिका 3 का 59 वर्षीय पद्म साउद, चौरपाटी गाउँपालिका 7 का 31 वर्षीय टीकाराम विक र साफेबगर नगरपालिका 2 का 55 वर्षीय लक्ष्मीदेवी विक रहेको प्रहरीले जनाएको छ। मृतकको शव परीक्षणका लागि जिल्ला अस्पताल डोटी लगिएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर मल्लले जानकारी दिनुभयो। दुर्घटनामा घाइते भएका 31 मध्ये 12 जनाको अवस्था गम्भीर रहेको छ। तीमध्ये 5 जनालाई एम्बुलेन्स मार्फत सेती प्रादेशिक अस्पताल धनगढी रेफर गरिएको छ भने अन्यको जिल्ला अस्पताल डोटीमै उपचार भइरहेको छ। कैलालीको त्रिनगर नाका हुँदै भारतबाट फर्केकालाई बोकी धनगढीबाट अछामका लागि छुटेको ना 6 ख 2529 नम्बरको गाडी बुधबार बिहान दुर्घटनामा परेको हो।
सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका तथा प्रदेशको अस्थायी मुकाम रहेको क्षेत्र धनगढी उपमहानगरपालिकामा अव्यवस्थित बसोबास र खोलानाला अतिक्रमण बढेपछि वर्षातको समयमा डुबान बढ्न थालेको छ। विगतमा सामान्य डुबान हुने धनगढी क्षेत्र अहिले एक रातकै झरीमा जलमग्न हुन थालेको छ। आइतबार रातिदेखि परेको पानीका कारण धनगढीका अधिकांश क्षेत्र डुबानमा परेका हुन्। खोला नालाको अतिक्रमण रोकेर डुबान मुक्त धनगढी बनाउने स्थानीय जनप्रतिनिधिको पहिलो निर्णय पनि कार्यान्वयन नहुँदा अहिले धनगढीका अधिकांश क्षेत्र डुबानमा परेका हुन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाको वडा नम्बर 1 को शिवनगर, वडा नम्बर 2 को सन्तोषी टोल, वडा नम्बर 3 को मित्रनगर, विशालनगर क्षेत्र अहिले डुबानबाट प्रभावित भएका छन्। सडकभरि पानी जमेको छ भने सहरी क्षेत्रका नागरिकको घरभित्र पानी पसेको छ। पहाडबाट तराई झर्नेको संख्या बढेसँगै व्यवस्थित बसोबास नहुँदा डुबानको समस्या बढ्दै गएको हो। उपमहानगर क्षेत्रमा खोलानाला अतिक्रमण गरी बनाइएका संरचनाका कारण पनि नगर क्षेत्रमा डुबान बढेको स्थानीय बताउँछन्। विगतका वर्षको तुलनामा यस वर्ष डुबान बढेको छ। धनगढीका धेरै क्षेत्रमा डुबानका कारण आवत जावत नै बन्द भएको छ। अव्यवस्थित बसोबास, ढल निकासको समस्याका कारण यस वर्ष डुबान बढेको स्थानीय बताउँछन्। खोला नाला अतिक्रमण हटाएर ढल निकासको व्यवस्थापन गर्न सके धनगढीमा डुबान नहुने स्थानीयको भनाइ छ। उपमहानगरपालिकाले समयमै चासो दिएर यो समस्या समाधान गर्नुपर्ने भए पनि जनप्रतिनिधिको ध्यान जान नसकेको उनीहरूको भनाइ छ।
छोटा छोटा टुक्रे प्लटिङका कारण मान्छेको चेतना, सहरी जीवनको चेतना अपुगका कारण यस्तो भएको। स्थानीय तहले पनि देखेकै छ, यो सरकारले पनि देखेकै छ, तर यसको स्थायी समाधान अहिलेसम्म भएको छैन।
5-6 वर्षपछि नै हो होइन, खोलो ओभरफ्लो भएर पानी थेग्न नसकेर यतातिर आएको जस्तो लाग्छ मलाई। खोलाको निकास छैन, एउटा ढलको निकास छैन, दुईवटा ढलको निकास भइदिए भयो होइन, तर यस्तो यो खोला चाहिँ यो पानी जम्न नहोला जस्तो लाग्छ मलाई।
धनगढीमा 2072 सालमा आएको बाढीले पनि यति डुबान गरेको थिएन। विगतको तुलनामा अहिले बस्ती नै बाक्लो भइसकेको छ। योजना बिनै धमाधम नयाँ बस्ती विस्तारित हुन थालेपछि डुबानको समस्या निम्तिएको हो। जनप्रतिनिधिले दीर्घकालीन समस्या समाधानको योजना बनाएर काम गर्नुपर्ने भए पनि यहाँ त्यसो हुन नसकेको स्थानीय घनश्याम भट्टराईको भनाइ छ। नाला खोल्नेदेखि अतिक्रमण हटाएर व्यवस्थित बसोबास बनाउन सके यस्तो डुबान नहुने उनको तर्क छ।
अब प्रत्येक के भनेदेखि बाढीका नाउँमा बजेट पनि के भनेदेखि निकासा हुन्छन् र ती बजेट के भनेदेखिको सदुपयोग के भनेदेखि सही किसिमले पनि हुन्न होइन। त्यो बजेट के भनेदेखि चाहिँ दुरुपयोग भएको पनि सुनिन्छ हामीहरूले। अब त्यसको तथ्यगत कुराहरू त तपाईँहरू जस्तो पत्रकार साथीहरूले सोध्नुपर्ने हुन्छ होइन। तर सधैँभरि यस्तो किसिमको बाढीले के भनेदेखि यहाँका जनताहरू पीडित छन्।
धनगढी उपमहानगरपालिकाले भने अतिक्रमण हटाएर व्यवस्थित बसोबास बनाउने गृह कार्यमा काम हुँदै गरेको दावी गरेको छ। खोला नाला अतिक्रमण बढ्दै जाँदा पानी निकासको समस्या निम्तिएको उपमहानगरपालिकाकी उपमेयर सुशीला मिश्र भट्टले डुबान बढी हुनुमा नागरिक पनि जिम्मेवार भएको दावी गर्छिन्। सबै नागरिकले आफ्नो घरको नाली सफा गरे पनि डुबान कम गर्न सकिने उनको तर्क छ। उपमहानगरपालिकाले खोला नाला अतिक्रमण हटाएर पानी निकासको व्यवस्था गर्न योजना अघि बढाएको उपमहानगरले जनाएको छ।
हामीले सबै तथ्याङ्क सङ्कलन गरिसक्यौँ र बढ्दो बस्तीको जुन एउटा बस्ती छ त्यसलाई व्यवस्थित गर्नपट्टि अब धनगढी उपमहानगरपालिका लागेको अवस्था पनि छ। हामीसँग थुप्रो खोलाहरू छ, त्यो खोलामा मात्रै हामीले पानीलाई निकास दिन सक्यौँ र सबै नगरवासीहरूले आफ्नो घरको अगाडिको जो नाली छ नालीमा कुनै पनि किसिमको अवरोध नगरेर पानीलाई स्वभावतः निकास हुने वातावरण गरिदिनु भयो भनेपछि यो डुबान हामी देख्न पाउँदैनौँ।
विगतमा सामान्य मात्र डुबान हुने धनगढीमा यस वर्ष डुबान निकै ठूलो समस्याका रूपमा देखा परेको छ। जनप्रतिनिधि अतिक्रमण हटाउने निर्णय गरे पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। डुबान नियन्त्रणका लागि जनप्रतिनिधिले आफ्नो निर्णय कार्यान्वयन गर्नुपर्ने र नागरिकले पनि खोला नालामा हुने अतिक्रमण विरुद्ध लाग्न आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
प्रदेश नम्बर 5 अन्तर्गत 12वटै जिल्लामा सम्भावित बाढी पहिरोको जोखिमलाई आकलन गरी बचाउ तथा रोकथामका लागि पूर्व तयारी सुरु गरिएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत जलस्रोत तथा ऊर्जा विकास महाशाखाका अनुसार पहाडी जिल्लासहित सबै जिल्लामा बाढी पहिरोबाट हुन सक्ने क्षति कम गर्न पूर्व तयारी सुरु गरिएको हो। सार्वजनिक सम्पत्ति, व्यक्तिगत घर, बाटो, पुल पलेसाको संरक्षणका लागि 12वटै डिभिजन कार्यालयमा आपतकालीन बचाउका सामग्री तयारी अवस्थामा राखिएको प्रदेश सरकारको जलस्रोत तथा ऊर्जा विकास महाशाखाका प्रमुख ध्रुवराज पौडेलले जानकारी दिनुभयो।
अब अहिले विगत चाहिँ 2-3 महिनादेखि चाहिँ लगभग लगभग बाढी पहिरोको चाहिँ श्रृङ्खला जारी नै छ। मेनली यो हाम्रो 5 नम्बर प्रदेशका पहाडी जिल्लाहरूमा पहिरोहरू प्रशस्त गइरहेको अवस्था छ र त्यसको लागि हाम्रा युनिट कार्यालयहरू, हाम्रा डिभिजनहरू, 12वटै जिल्लाका डिभिजन कार्यालयहरूलाई हामीले एकदम एलर्ट राखेका छौँ र डिभिजन कार्यालयहरूलाई हामीले दुई किसिमको चाहिँ निर्देशन दिएर पठाएका छौँ।
पहिरो आउन सक्ने सम्भावित जिल्लामा मन्त्रालय अन्तर्गत रहेका सबै डिभिजन कार्यालयमा तार जाली, ढुङ्गा, प्लास्टिकका बोरा, नाइलन जाली लगायत आपतकालीन बचावटका सामग्री राखिएको बताइएको छ। महाशाखाका अनुसार हालसम्म बाढी पहिरोका कारण विभिन्न जिल्लामा भएको क्षतिको विवरण समेत सङ्कलन गर्न सुरु गरिएको छ। कोरोना महामारीको समयमा चीनको नेलम काउन्टीले सिन्धुपाल्चोक जिल्लालाई अहिलेसम्मकै ठूलो मात्राको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। तिब्बतको नेलम काउन्टीले जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकको लागि 2800 PPE set सहित 5000 मेडिकल ह्याट तथा जुत्ता कभर 2000 थान पन्जा बुधबार मितेरी पुलमा हस्तान्तरण गरेको हो। यससँगै नेलम काउन्टीले पन्जा 2000 थान, आइसोलेसन मास्क 2000 थान, N95 mask र मेडिकल मास्क पनि 5000 थान दिएको हो। चिनिया सरकारले सिन्धुपाल्चोक जिल्लाकै प्रयोगका लागि VTM 2000 थान र PCR reagent 2000 थान समेत उपलब्ध गराएको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढक्कालले जिल्लामा कोरोना महामारीले उच्च रूप लिँदै गरेको अवस्थामा नेलम काउन्टीले गरेको सहयोग अत्यन्तै महत्त्वपूर्ण रहेको बताउनुभयो। नेलम काउन्टीका समकक्षीसँग आफूले भाइचाराको सम्बन्ध विस्तार गरेका कारण यति धेरै सङ्ख्यामा प्राप्त PPE set तथा स्वाब सङ्कलन गर्ने सामग्री र PCR reagent समेत सहयोग पाउँदा जिल्लालाई ठूलो राहत मिलेको ढकालको दावी छ। यसअघि पनि विभिन्न स्वास्थ्य सामग्री सहयोग गरेको नेलम काउन्टीले यसपछि पनि टेन्ट र खाद्यान्न सहयोग गर्ने आश्वासन दिएको छ। कैलालीको कैलाली गाउँपालिकामा पानी पिच सडक निर्माणका लागि करोडौं रकम खर्च भए पनि त्यसको उपलब्धि शून्य रहेको स्थानीयले गुनासो गरेका छन्। गाउँपालिकामा स्थानीय र प्रदेश सरकारले लाखौं रुपैयाँ पानी पिच सडकका लागि बजेट खर्च गरे पनि यसले कुनै प्रतिफल दिन सकेको छैन। बनेका सडकहरू एक महिनामै भत्किएपछि स्थानीय बासिन्दा आक्रोशित बनेका छन्। कैलाली गाउँपालिकाले गत आर्थिक वर्ष 2076-77 मा सबै वडामा नमुना सडक बनाउने भन्दै 10वटा सडकका लागि 20 लाख रुपैयाँका दरले 2 करोड बजेट विनियोजन गरेको थियो, तर अधिकांश सडक निर्माणमा झारा टार्ने काम मात्रै भएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
अरू समयमा सुतेर बस्ने तीनवटै तहका सरकारले वर्षको अन्त्यमा आएर कहिले लकडाउन त कहिले पानी पर्यो भनेर बहानाबाजी गर्ने प्रवृत्तिले विकासको काम अलपत्र हुँदै आएको छ। सोही बहानाबाजीको नतिजा कैलालीको कैलाली गाउँपालिकामा देखिएको छ। कैलाली गाउँपालिकामा पानी पिचको नाममा 2 करोड खर्च भए पनि त्यसको उपलब्धि शून्य छ। केही ठाउँमा पानी पिच सडक आयोजनाका योजना सुरु नै नभएर बजेट फिर्ता गरेको छ भने बनेका सडक पनि स्तरीय नहुँदा जनतालाई सास्ती मात्रै भएको छ। ग्राभेल सडकलाई पानी पिच अर्थात् कालोपत्रे गर्नु पूर्व गर्नुपर्ने स्तरोन्नतिको कार्य गर्ने भन्दै निर्माण पक्षले धेरै सडकको बीचबीचमा माटो मात्रै थुपारेका कारण वर्षातमा सडक हिलाम्मे भई आवात जावातमा समस्या भएको गुनासो स्थानीयले गरेका छन्।
अब भनौँ न, अब यो खास यो अब वर्षाको मौसम हो।
खास तपाईँको पिचको लागि त अब भनौँ न तपाईँको चैत वैशाखको महिनामा बनाए भए अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
पानी आयल रहे तबे पारी उकेले रहे। पानी आगले वह लगले वही दबा रहे रोड लगे तो हिल्ला हो गेल नेंगना अप्ठ्यारो रहे। तो जा यहीं से आगे और अप्ठ्यारो रहे, अप्ठ्यारो नेंगना रहे ती अभी नहीं मजा कुन बनाइल है।
कैलाली गाउँपालिका 8 का मिश्रीलाल चौधरीले असारमा आएर गरिने विकासले स्थानीयको जनजीवन कष्टकर बनाएको बताए। उनले नेताहरूले जनतालाई कहिले यो कहिले त्यो बहानामा शास्ति मात्रै दिएर भ्रममा पार्ने काम भइरहेको आरोप लगाए।
त्यहाँ यस्तो बाटोमा कहीँ माटो माटो छ, कहीँ त्यो गिट्टी पनि छैन, त्यो खाल्टो खाल्टो माटो माटो छ यहाँ। यो त कहाँ हुन्छ, यो 10 दिनमा टुटिहाल्छ।
पहिला कस्तो हुन्थ्यो यो बाटो?
पहिला त सानो सानो ग्राभल हालेको थियो, त्यो अलि फालिदियो, त्यो बिछाइदियो।
पानी पिचका नाममा करोडौं रकम सकिए पनि कुनै पनि सडक स्तरीय बन्न सकेका छैनन्। निर्माण गरिएको पानी पिच सडक महिना दिन नबित्दै भत्किएका छन्। धेरै योजनाको काम समयमै सम्पन्न गर्ने गाउँपालिकाले उपभोक्ता समितिसँग सम्झौता गरे पनि अधिकांश योजना उपभोक्ता समितिले भने आफू काम नगरी ठेकेदार मार्फत काम गराएको पाइएको छ, जसले गर्दा सडक स्तरीय नबनेको हो कि भन्ने शंका स्थानीयमा छ। तर कैलाली गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कैलाश चौधरीले स्थानीय र प्रदेश सरकार बीच विकास निर्माणका काममा समन्वय नहुँदा यस्तो समस्या आएको दावी गरेका छन्।
प्रदेश सरकारको योजना चाहिँ यो कैलाली गाउँपालिका क्षेत्रभित्र धेरै ठाउँमा छ, तर त्यो समन्वयले गर्दाखेरि समन्वय नभएको कारणले चाहिँ समस्या परेको छ हाम्रो वार्डमा। हाम्रो वार्डको सवालमा तपाईँको मुढादेखि रानामुढा जोड्ने बाटो गएर हेर्नुहोस्, अस्ति मैले उहाँको डी साहबलाई पनि फोन गरेको थिएँ, उहाँलाई भने, अनि त्यसपछि त्यो फेसबुकमा पनि त्यो फोटोहरू हालिदिएका थिएँ। त्यति गर्दा पनि अब हामी पछि साउन महिनामा चाहिँ राम्ररी बनाउँछौँ, घाम भयो भने अलि बर्सात कम भयो भने त्यति बेला बनाउँछौँ भनेर भन्नुभएको थियो। तर अहिले चाहिँ फेरि अस्ति तपाईँको 2 गते आएर त्यत्तिकै फेरि पेलिएको छ। तपाईँको ग्राभल गएर हेर्नुहोस् न कहाँ छ भन्ने कुरो।
पानी पिच मात्रै नभई गाउँपालिकाले 9वटै वडामा एक एकवटा सडक कालोपत्री गर्न प्रति सडक 30 लाख रुपैयाँको दरले 2 करोड 70 लाख बजेट विनियोजन गरेको थियो। ती सबै योजना कार्यान्वयनका लागि पनि उपभोक्ता समिति र गाउँपालिका बीच सम्झौता भएको थियो, तर कुनै पनि योजना सम्पन्न भएका छैनन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कोरोनाको कहरले जात्रा पर्वमा रोक लागेका बेला पाल्पाको भगवती जात्रा मन्दिर परिसरमै गरेर परम्परालाई जोगाइएको छ। विक्रम सम्वत 1871देखि 1872सम्म अंग्रेजसँगको युद्धमा नेपाली सेनाले जितगढी क्षेत्रमा विजय प्राप्त गरेको सम्झना स्वरूप विक्रम सम्वत 1876देखि भगवती रथ जात्राको रूपमा विजय उत्सव मनाउन थालिएको हो। वीरता, राष्ट्रियता र देशभक्तिसँग जोडिएको 202औं भगवती जात्रा मन्दिर परिसरमै गरिएको हो। राष्ट्रिय महत्त्व बोकेको जात्रा भएकाले प्रदेश नम्बर 5 सरकारले पाल्पामा आज सार्वजनिक बिदा दिएको छ। दिउँसो 12 बजेको साइतमा भगवती मन्दिर वरिपरि रथलाई घुमाइएको थियो। जात्रामा व्यवस्थापन समिति, पुजारी, नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरीको सहभागिता थियो। भगवतीको रथलाई 3 पटक मन्दिरको परिक्रमा गरी सलामी दिइएको थियो। तत्कालीन कर्णेल उजेर सिंह थापाको कमान्डमा नेपाली सेनाले जितगढी नुवाकोट युद्धमा विजय प्राप्त गरेको थियो। लडाईँमा जानुअघि कर्णेल सिंहले युद्ध जितेमा भव्यताका साथ भगवतीको सिन्दूर जात्रा गर्ने भाकल गरे अनुसार प्रत्येक भाद्र कृष्ण पक्षको नवमीका दिन विजय उत्सव मनाउने परम्परा रहँदै आएको हो। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि विश्वभर कोरोना संक्रमितको संख्या 2,05,42,000 नाघ्यो, 7,46,000 बढीको मृत्यु, 1,34,60,000 भन्दा बढी निको। र सेल्टिक र एबरडीन बीचको खेल स्थगित, लकडाउनको नियम उल्लङ्घन गरेपछि स्कटल्यान्डका मन्त्रीले दिए खेल स्थगित गर्न निर्देशन।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
नेपाली बजारमा सुनको मूल्यमा भारी गिरावट आएको छ।
आज तोलामै 6200 रुपैयाँले घटेर 95,400 रुपैयाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार तेजाबी सुनको मूल्य भने तोलाको 94,900 रहेको छ। मंगलबार छापावाला सुनको मूल्य प्रति तोला 1,01,600 र तेजाबी सुनको मूल्य प्रति तोला 1,01,000 पुगेको थियो। मंगलबार पनि सुनको मूल्य प्रति तोला 800ले घटेको थियो। बुधबार चाँदीको मूल्य तोलाको 1210 रुपैयाँ कायम गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्यमा गिरावट आएको छ। प्रति औंस $2000 नाघेको सुनको मूल्य बुधबार विश्व बजारमा प्रति औंस 1890.55 डलरमा झरेको छ। अन्तर्राष्ट्रिय बजारमै मूल्य घटेकाले नेपालमा पनि सुनको मूल्य ओह्रालो लागेको महासंघले जनाएको छ। नेकपा र नेपाली कंग्रेसका जनप्रतिनिधि बीचको जुहारीका कारण सल्यानको छत्रेश्वरी गाउँपालिकाको बजेट पारित 1.5 महिनादेखि रोकिएको छ। करारमा भर्ना भएका कर्मचारी र आर्थिक अनियमितताको विषयलाई उठाएर नेकपाका वडाध्यक्षहरूले गाउँसभा बहिष्कार गरेपछि विगत 1.5 महिनादेखि बजेट पारित रोकिएको हो, जसले 100 बढी करार कर्मचारीहरूको भविष्य अन्यलमा परेको छ। सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट।
बहुमत र अल्पमतको चपेटामा पटक पटक पर्दै आएको सल्यानको छत्रेश्वरी गाउँपालिकामा जनप्रतिनिधिबीच कुरा नमिल्दा 1.5 महिनादेखि बजेट पारित रोकिएको छ। नेकपाका बहुमत प्राप्त वडाध्यक्षहरूले गाउँपालिका अध्यक्षबाट अनियमितता भएको आरोप लगाउँदै गाउँसभा बहिष्कार गरेका छन्। नेकपाका वडाध्यक्षहरूले गाउँपालिका अध्यक्षले करारमा कर्मचारी भर्ना गर्दा मनोमानी तरिकाले भर्ना गरेको आरोप लगाउँदै गाउँसभा पारित हुन नदिने वडाध्यक्षहरूको अडान छ। वडाध्यक्षहरूले पटक पटक ध्यान आकर्षण गराउँदा पनि अध्यक्षले विधि र प्रक्रियाको व्यवस्था गरेको भन्दै गाउँसभा बहिष्कार गरेको बताएका छन्।
चाहिँ गाउँपालिकाभित्र चाहिँ अनियमित ढङ्गले चाहिँ भए गरेका चाहिँ थुप्रै कामहरू चाहिँ छन्। यहाँ आर्थिक जस्तो चाहिँ अनुगमनका कुराहरू चाहिँ छन्। त्यसपछि चाहिँ मोटरसाइकल चाहिँ अब तपाईँको चाहिँ हामीले जसरी चाहिँ अब खरिद गरेका चाहिँ छौँ, अब ती मोटरसाइकल खरिदका चाहिँ कुराहरू छन्, डोजर सञ्चालनका कुराहरू चाहिँ छन्। त्यसो भएको हुनाले थुप्रै चाहिँ विषयवस्तुहरूमा यो करार कर्मचारी भर्ना चाहिँ का कुराहरू चाहिँ छन्। कार्यपालिकामा चाहिँ छलफल नगरेर अब पटक पटक चाहिँ तपाईँको चाहिँ अहिले के गरिएको छ त हुनुहुन्छ भने ती हामीले चाहिँ उठाएका कुराहरू जो जो मैले अघि भने ती कुराहरूमा चाहिँ छलफल नगरेर चाहिँ अब त्यो अगाडि जो किसिमको चाहिँ लग्ने कुरा गरिएको छ त्यसप्रति हाम्रो चाहिँ एउटा किसिमको चाहिँ असहमति चाहिँ छ।
नेपाली कङ्ग्रेसका गाउँपालिका अध्यक्ष रहेको कार्यपालिकामा अध्यक्ष, उपाध्यक्ष सहित 5 जना नेपाली कङ्ग्रेसका सदस्य छन् भने बहुमत प्राप्त अर्थात् 10 जना नेकपाका कार्यपालिका सदस्य छन्। अध्यक्ष केसीले निर्णयहरू गर्दा विद्यमान कानूनका बरखिलाफ हुने गरी आफू अनुकूल कानून निर्माण गरेको नेकपा निकट वडाध्यक्षहरूको भनाइ छ। यति मात्रै होइन, राजनैतिक आस्थाका आधारमा भर्ना गरिएका करार कर्मचारी सङ्घ र प्रदेशमा रिक्त दरबन्दी पदपूर्ति भइसक्दा समेत आफू अनुकूल निरन्तरता दिन खोजेको वडाध्यक्षहरूले बताएका छन्। गाउँपालिकाबाट खरिद गरिएका मेसिनरी औजार, स्काभेटर, टिप्पर र मोटरसाइकल लगायतको चरम दुरुपयोग गरी एक दर्जन मोटरसाइकल निजी कार्यकर्तालाई बक्सिसका रूपमा दिएको नेकपा निकट जनप्रतिनिधिको आरोप छ। अनुगमन तथा मूल्याङ्कन खर्चमा अनियमितता गरेको, व्यक्तिगत काममा जाँदा समेत भत्ता बुझेको जस्ता आरोप नेकपाका वडाध्यक्षहरूले लगाइरहँदा गाउँपालिका अध्यक्ष सन्तोष केसीले अनावश्यक बखेडा झिकेर विवाद निम्त्याएको दावी गरेका छन्। बहुमतका नाममा विवाद झिकेर बजेट पारित गर्न नदिने रणनीति नेकपाका सदस्यहरूको रहेको उनको आरोप छ। अध्यक्ष केसीले सेवा प्रवाहमा समस्या भएपछि कार्यविधि अनुसार प्रतिस्पर्धा गराएर शिक्षक, कर्मचारी र स्वास्थ्यकर्मी गरी 101 जना कर्मचारी करारमा भर्ना गरेको बताएका छन्।
करार कर्मचारी भन्नुभन्दा पहिला पनि मैले हजुरलाई अघि भने आवश्यकता अनुसारको कर्मचारी हामीले राखेका छौँ। कर्मचारीको तेरिज अनुसार माथिबाट दरबन्दी विभागको कुनै कर्मचारी दोहोरिएका छैनन्। तीनटा सचिवको कस्टमा मात्रै त्यो दोहोरिएको छ तेरिज अनुसार, नत्र भए हामीले जस्तो शिक्षकमा अहिलेसम्म सङ्घीय सरकारले शिक्षक पठाएकै छैन। त्यसरी त्यो स्वास्थ्यमा सङ्घीय सरकारले स्वास्थ्य कर्मचारी पठाएकै छैन, त्यो मात्रै आवश्यकता अनुसार कर्मचारी राखेका छौँ। तेरिजमा रहेर दोहोरिएका कर्मचारीको सङ्ख्या नै छैन।
महालेखा परीक्षकको रिपोर्ट अनुसार बजेट बेरुजुमै जिल्लाकै पहिलो पालिकाको रूपमा सुसूचित भएको छत्रेश्वरी गाउँपालिकामा आर्थिक वर्ष 2077-78 को बजेट 1.5 महिनाभन्दा धेरै समय बितिसक्दा समेत पारित हुन सकेको छैन।
गाउँपालिकाले असार 10 गते गाउँसभा मार्फत 42 करोड 72 लाख रुपैयाँको बजेट पेश गरेको थियो। तर जनप्रतिनिधिहरू आपसमा बाजिँदा विकास निर्माण लगायतका काम कारवाही प्रभावित बनेका छन् भने 100 भन्दा धेरै करार कर्मचारी आन्दोलित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि उत्तर कुमार साहु, सल्यान।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
कोरोनाबाट थप 8 जनाको मृत्यु, कुल मृतकको संख्या 91 पुग्यो। 484 संक्रमित थपिए, कुल संक्रमितको संख्या 24,432।
सीमा समस्याको दीर्घकालीन समाधान खोज्न सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। जिल्ला प्रवेश गर्ने नाकाहरूमा चेकजाँच कडा पार्न आग्रह।
पोखरा महानगरपालिकामा आर्थिक अनियमितताको शंका, 13 करोड बेरुजु, 1 करोड 73 लाख 11 हजार रुपैयाँको हिसाब फरक परेको महानगरको स्वीकार।
विश्वभर कोरोना संक्रमितको संख्या 2 करोड 5 लाख 42 हजार नाघ्यो। 7 लाख 46 हजार बढीको मृत्यु, 1 करोड 34 लाख 60 हजार बढी निको भए।
र सेल्टिक र एबरडीन बीचको खेल स्थगित, लकडाउनको नियम उल्लङ्घन गरेपछि स्कटल्यान्डका मन्त्रीले दिए खेल स्थगित गर्न निर्देशन।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।